यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नवलपरासी टिभी र आज एउटा एक्सक्लुसिभ भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
जेठ 17 देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा। भूकम्प जान्छ लेखेर दिनुहोस्, राखेर हाल्नु। अर्जुन क्षेत्री भने बुला हो। भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाइले अगस्त मलाई केही मतलब छैन, तर जान्छ। तपाईँलाई भन्न चाहन्छु 12 र 19 को कथा छ। 12 र 19 ध्यान दिएर सुन्नुहोस्। 12 र 19 को के कथा छ भन्दाखेरि मन्त्रालयबाट फोन आएको छ, तँलाई जेल हाल्छु भनेको छ, आऊ जेल हाल, म डर छैन। ज्यान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्, म डराएको छैन, किनकि म सत्यको बाटोमा छु नि त। हो, तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा बिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ।
चर्चित युवा ज्योतिष अर्जुन क्षेत्री पक्राउ परेका छन्। भूकम्प आउँदैछ भन्दै सर्वसाधारणमा डर त्रास फैलाएको आरोपमा युवा ज्योतिषी अर्जुन कुमार थापा क्षेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। युट्युब च्यानलमा जेठ 17 देखि 29 गतेभित्र नेपालमा महाभूकम्प आउँछ भन्दै थापाले गरेको भविष्यवाणीले भ्रम सिर्जना गरी सर्वसाधारणमा डर त्रास सिर्जना गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। भोजपुरको जरायोटार स्थायी घर भएका थापाले काठमाडौँको सिनामंगलमा काशी विश्वनाथ रत्न प्राली नामक ज्योतिष हेर्ने संस्था चलाउँदै आएका थिए। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता होबिन्द्र बोगटीले विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन अनुसार सर्वसाधारणमा विपत्ति आउँदैछ भनेर भ्रम छरेको कसुरमा थापालाई नियन्त्रणमा लिएको बताए। कानुन अनुसार थापालाई 6 महिनासम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। प्रहरीले गरेको प्रारम्भिक सोधपुछमा थापाले आफू ज्योतिषशास्त्रमा मास्टर्स गरिसकेको र भारतको भोलागिरी आश्रमबाट आचार्य गरेको बताएका छन्। थापाले आफ्नै नामको ज्योतिष अर्जुन क्षेत्री नामक युट्युब च्यानलमा एक साताअघि अब देशमा ठूलो महाविपत्ति महाभूकम्प रक्तपात हुँदैछ शीर्षक राखेर भिडियो अपलोड गरेका थिए। थापासँग विभिन्न सन्दर्भमा लिएका अन्तर्वार्ता पनि विभिन्न युट्युब च्यानलहरूमा छ्यापछ्याप्ती भाइरल भएका थिए।